मलाई भोलि बिहान तत्काल भेट्न आऊ भने कि, अनि किन आउनु त छोरी, म त्यहाँ अब आउको लागि चाहिँ हामीले विरोध गरेको होइन, मेरो पीडित मान्छे छोरी कहाँ छ, अनि हाम्रो चाहिँ राक्षीले चाहिँ खोज्नु पर्यो।
मरेको भए पनि मरेको भए लास पाऊँ, जिउँदा भए भेट्न पाऊँ भन्ने मात्रै खुसी चाहन्छु।
यो सत्य तथ्य हुनु पर्यो। अनि तपाईँ जुन इन्सपेक्टरले भेट्ने बेलामा चाहिँ तपाईँको साथमा एउटा महिला पनि छ भनेको छ भन्दाखेरि त्यो कुरो नगर्नु, यहाँ यो नचाहिने कुरो नगर्नु। अब यो सबै नयाँ गर्नु पर्यो। नयाँ कुरा गतिविधि चाहिँ हामीले अगाडि पनि एकजना चाहिँ भाइलाई पनि तरवारले हान्यो होइन, त्यो मिडियामा पनि आयो, सत्य कुरा हो। त्यहाँ पछि महिलाहरूलाई पनि धेरै चाहिँ कब्जामा राख्यो, त्यो सत्य कुराहरू हो। अब यौन दुराचारी हत्यारा भन्ने कुरो त अब अस्ति पनि एउटा मिडियामा आयो, गङ्गामायाले त आफूले भनिसक्नु भएको छ।
नमस्कार, मेरो मकवानपुर जिल्ला हटिया गाविस वार्ड नम्बर 9 पहिले है सानो जरुङ अनि वीरबहादुर रुम्बा मेरो परिचय, वीरबहादुर रुम्बा मेरो परिचय। मकवानपुर जिल्ला हटिया गाविस वार्ड नम्बर 9 मेरो चाहिँ पहिला थियो है। अहिले चाहिँ 16 हेनेपा 16 मकवानपुर परेको हेटौँडा परेको छ। अनि त्यसमा चाहिँ हामीले मेरो छोरी अब पहिल्यै वीरबहादुर मेरो 65 64 सालदेखि चाहिँ अहिंसावादी बौद्ध धर्मचक्र सङ्घसँग चाहिँ हाम्रो गुरु प्रेमदोर्जी गुरु नै बताउनु भएको छ। उहाँहरूको चाहिँ उसमा ज्ञानमा लाग्यो। अनि त्यहाँबाट 3 वर्ष 3 महिना 3 वर्ष 3 महिना 3 दिन गुफाको प्राप्त गरेर चाहिँ उहाँहरू उसले चाहिँ निस्केर आयो है। 64 सालदेखि 64 65 66 67 सालसम्म चाहिँ 67 सालदेखिसम्म चाहिँ अब अलिकति तल तल यस्तो यस्तो चाहिँ तपस्यातिर चाहिँ लाग्छु भन्ने चाहिँ उसको चाहिँ सोचाइ लाग्यो। अनि त्यहाँबाट चाहिँ तपस्या स्तर जानु पर्यो। अब यो मरेको चाहिँ बुद्धलाई चाहिँ हामीले हेर्नु हुँदैन, राम्रो हाम्रो चाहिँ भर्खर जिउँदो बुद्धलाई चाहिँ हामीले हेर्नुपर्छ भन्ने उसले चाहिँ कुरा गर्यो है। होइन, अब सबैजनाले यस्तो चाहिँ नेपाल सबैले चाहिँ यस्तो धर्म मानेर आएकोले चाहिँ तिमीले चाहिँ किन मरेको भनेर भन्दाखेरि होइन, अब त म त उतै लाग्ने भनेर कुरा गर्यो। अनि त्यसपछि मैले चाहिँ त्यसरी जानु हुँदैन, त्यो जाँदै गएर हुन्छ, अब आफ्नो धर्म छोडेर जान्छ भनेर म धर्मै त्यतै गरेर जान्छु भने। अनि त्यहाँबाट 65 66 68 सालदेखि चाहिँ घरै त्यागेर उतै लाग्यो है। हालखुरियामा गइसकेपछि त्यहाँ पूजापाठ गर्दाखेरि चाहिँ अब म दुई चार दिन जाने बस्ने गर्थ्यो। त्यहाँबाट चाहिँ फेरि के भयो, त्यहाँबाट चाहिँ निस्केर चाहिँ म अब हामी चाहिँ सिन्धुपाल्चोक जान्छु, म सिन्धुपाल्चोकमा चाहिँ जान्छु भनेर कुरा गरेँ कि त्यसले। अनि सिन्धुपाल्चोकमा होइन सिन्धुली गयो। सिन्धुलीबाट फेरि त्यहाँ पनि पूजापाठ गऱ्यो। म 3 दिन त्यहाँ गयो सिन्धुलीमा पनि। सिन्धुलीबाट फेरि म सरोवर जान्छु, फेरि हलकुरे जान्छु भनेर कुरा गरेको थियो। अब हलकुरे चाहिँ आउँदैन, हामी चाहिँ बाह्र उसमा पत्थरकोटे सर्लाहीमा फेरि हामी त्यहाँ सरो भयो भने कि पत्थरकोटे सर्लाहीमा चाहिँ उनीहरू फेरि पूजा गर्दाखेरि मलाई पनि बोलायो, बा आउनुहोस् भने। अब म चाहिँ त्यहाँ 3 दिन पूजामा बस्यो। पत्थरकोटेबाट चाहिँ फेरि एकचोटि हामी चाहिँ सरो जान्छु बुवा, सिन्धुपाल्चोकमा जान्छु बाँडे गाउँ भनेर चाहिँ उसले हामीलाई चाहिँ जानकारी दियो। अनि सिन्धुपाल्चोक गइसकेपछि बा मलाई भेट्न आउँछ भनेदेखि बाँडे गाउँ चुच्चेबारीमा चढेर गाडी चुच्चेबाट चाहिँ सिन्धुपाल्चोक जाने गाडी आउँछ, बाँडे गाउँ जान्छ। बाँडे गाउँ त गाविस हो। त्यहाँ आएपछि तल अलि तल गहिरो छ, त्यो गहिरोमा चाहिँ हाम्रो चाहिँ त्यहाँ तपस्या स्थल छ, त्यहाँ भनेपछि जसले पनि देखाउँछ बा भनेपछि अलि टाढोको समय छ, अब म त धेरै भ्याउँदैन, आउनु पनि भ्याउँदैन, तिमीहरू बस राम्रो गरी बस भनेको। त्यहाँबाट त्यसो गर्दा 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 गर्दै त्यहाँबाट चाहिँ अब 75 त्यहाँ यत्रो 71 सालसम्म चाहिँ त्यसले 3 वर्ष कति भयो भनेदेखि त्यसले 65 66 68 सालदेखि त्यहाँ चाहिँ धेरै निरन्तरकै गरेर गएको। 68 69 70 71 माघमा चाहिँ त्यसले के भन्यो भनेदेखि बा मलाई भोलि बिहान तत्काल भेट्न आऊ भने कि, अनि किन आउनु त छोरी, म त्यहाँ अब मलाई चाहिँ अब यहाँ अब घर सिकाउनु पनि भ्याउँदैन, म त्यति भोलि बिहान भने काठमाडौँ भनेको सिन्धुपाल्चोक भने मैले देखेको छैन, म आउनु पनि भ्याउँदैन, अब तिमीहरू राम्रो गरी बस भनेदेखि मलाई चाहिँ भेट्ने कोसिस छ भनेदेखि भोलि बिहान तुरन्तै भेट्न आऊ भने कि। अनि त्यहाँबाट चाहिँ राम्रै होला, त्यति 2 4 4 वर्ष त त्यसो गरी राम्रो गरेर बस्छ भनेदेखि त्यहाँ चाहिँ के होला त भन्ने मलाई शङ्का लागेन। राम्रै छ बस, म अब दिनपछि भेट्न आउँला, पूजा गर्छु, फेरि चैतमा चाहिँ पूजा गर्ने भन्ने कुरा पनि गरिरहेको थिएँ कि चैत पूजामा आउँला भने।
अनि त्यहाँबाट चाहिँ फोन ट्याक्क त्यसले फोन काट्यो। फोन काटिसकेपछि फोन हामीले लगाए पनि लगाएन, उसले फोन पनि सम्पर्क पनि गरेन। नगरिसकेपछि म त चुप लगाएर आयो, फेरि म किसानी मान्छे फेरि चुप लगाएर बसेर चाहिँ अब त्यसको उसको पनि भएन, बसेर आएको छ त्यहीँ भनेर मलाई ऊ पनि लागेन। अनि फेरि त्यहाँदेखि वैशाखको 12 गते भूकम्प गएपछि मलाई चाहिँ अलि 2-4 दिनपछि झनक्क मलाई लाग्यो कि ओहो मलाई त छोरी पनि त यसो हेर्दै हेर्दा सबै ठाउँमा सिन्धुपाल्चोक ध्वस्त गरेको छ भने कि सिन्धुपाल्चोक त्यसरी ध्वस्त गर्दै गर्दा हाम्रो छोरी पनि त्यहीँ छ नि भने चाहिँ मेरो चाहिँ अब आमा उसको आमा र हामी दुईजना कुरो गरेँ कि अब कुरो गरेपछि अब बाटो साटो छैन त्यतिखेर जाउँ भने अब त्यो बाटो साटो बनाएर हामी पछि जाउँला भनेर चाहिँ फेरि आषाढमा गयो। आषाढमा जाँदाखेरि हाम्रो त्यहाँ चाहिँ पहिलेदेखि त हरबरीदेखि बसेको चाहिँ ओ के अरे त्यसको नाम धोर्चे भन्ने चाहिँ अमेरिकनै थियो कि धोर्चे बाजे हाम्रो चाहिँ पासाङ त्यतिखेरसम्म चाहिँ पासाङै भन्थ्यो कि त्यहाँ अहिंसावादी बौद्ध धर्मचर्च चाहिँ पासाङ भनेर बोलाउँथ्यो कि ओ पासाङ त छैन तिनीहरू त 5जना निस्केर गयो भन्थे। अनि 5जना यति यसरी 5जना को को निस्केर गयो भनेदेखि अब यो भन्ने कुरो थाहा भएन भनेर धोर्चेले भन्यो कि धोर्चे पछि त्यो फेरि अर्को त्यहीँभित्रको चाहिँ बस्ने एउटा चाहिँ कार्यकर्ता नै बाजे आएर लौ तिनीहरू त 5 अब माघमै निस्केर गएको छ 5जना भने अब कारण चाहिँ के भयो भन्दाखेरि अब कारण केही पनि भनेर मैले बताउनु त्यति भन्दा चाहिँ मलाई निराशा लाग्यो। अब 2-4 वर्ष चाहिँ त्यहाँ बसेर चाहिँ सङ्घर्ष गरेको छोरीहरू निस्केर जाँदा भन्दाखेरि मलाई चाहिँ मनमा चिन्ता लाग्यो। चिन्ता लागेपछि म चुप लागेर बस्यो, आमा चाहिँ पनि बस्यो त्यहाँ, हामी दुईजना बसेर त्यहाँभित्र भात पनि बस्यो, खाना पनि खाइयो। बिहान उठ्ने बित्तिकै फेरि एउटा बाजे चाहिँ आइपुग्नु भयो। बाजे अनि हाम्रो पासाङहरू कहाँ गयो भन्दाखेरि खोइ म चाहिँ 1 महिना बिरामी भयो भनेर चाहिँ म घर गएको थियो, घर जाने बेलामा त थियो, म घर फर्की आउँदाखेरि त्यो नानीहरू छैन रहेछ, कहाँ गएको मलाई पत्ता लगाउन सकेन। अब लामा सिकेको मान्छे यता 2-4 दिनमा कहाँ गएको होला, आइहाल्छ नि, के को चिन्ता मान्ने भने त्यो बुढो बाजेले चाहिँ। अनि त्यहाँपछि म चाहिँ यतापट्टि त्यो तपस्वी स्थलभन्दा चाहिँ अलिक तल गुरु बस्ने अलिक तल थियो, अनि त्यहाँबाट चाहिँ म सिधै त्यता जानु लागेको थियो। त्यता जानु लागेपछि त्यता गुरुको अनुमति बिना हुनुभयो त्यता जानु हुँदैन भने है कि गुरुको अनुमति जानु हुँदैन भने ल त जानु हुँदैन भनेपछि हामी चाहिँ फर्केर चाहिँ बिहान घरतिर आयो। घरमा आइसकेपछि अनि त्यहाँबाट के भन्यो भने अब यस्तो मान्छे आउनु लागेपछि यस्तो मान्छे कति आउँछ कति जान्छ, धर्म गर्नु हामीले चाहिँ केही पनि गर्नु सक्दैन, कति आउँछ कति जान्छ भनेर त्यहाँको बाजेले भन्यो। होइन यो मान्छे धेरै वर्ष भयो सङ्घर्ष गरेको त धेरै वर्ष भयो नि त, अहिलेको मात्र होइन नि, 68 सालदेखि आएको मान्छे त 68 67 68 65 66 68 69 70 71 भन्ने 4 वर्ष चाहिँ यहाँ प्रवेश गरेको मान्छे कसरी निस्केर जान्छ त? कारण चाहिँ के भयो भन्दाखेरि है आउँछ जान्छ अब जान्छ, त्यो त मलाई केही पनि याद भएन भनेर त्यो बाजेले भएपछि चुप लाएर आयो म है। अब आइसकेपछि अब के गर्ने त, अब कहाँ जाने त, मैले चाहिँ त्यत्तिकै बस्यो, त्यही धाममा बस्यो होला भनेर चाहिँ चुप लागेर बसिरहेको थियो। अनि बसिरहेपछि उहाँहरू अनि पछि त्यहाँ चाहिँ अब अर्को चाहिँ बहिनी एउटा चाहिँ निस्केर आउनुभयो अरे यस्तो यस्तो भएको छ, यस्तो यस्तो भएको छ भनेर चाहिँ उहाँ मैले देखेपछि अनि बहिनीले चाहिँ के भयो त, साँच्ची नै हो कि क्या हो, साँच्ची नै हो कि 4-4 वर्षसम्म चाहिँ अब सम्पर्कमा नआएपछि हो कि क्या हो भनेर मैले शङ्का लाएर चाहिँ अनि हजुरहरू पत्रकारहरूलाई चाहिँ हामीले चाहिँ मैले चाहिँ अब कुराकानी राखेको हो। अब यो हाम्रो चाहिँ यो धर्मलाई चाहिँ बुढालाई चाहिँ हामीले चाहिँ उ गरेको होइन, उसलाई चाहिँ हजुर म छोरी खोज्नु अब मै एउटा चाहिँ कहाँ गयो भने त्यहाँदेखि पछि फेरि यो बुकमतीमा चाहिँ फेरि बुकमतीमा पूजा लायो, तर त्यहाँतिर चाहिँ नभए पनि म बुकमतीमा जान्छु नभेट्छु कि भनेर त्यहाँ सोधपुछ गर्थेँ कि त्यहाँ पनि देखेन।
सुन्नु न, छोरी खोज्न कहाँ कहाँ जानुभयो तपाईँ? छोरी खोज्न कहाँ कहाँ जानुभयो?
अनि म त्यहाँबाट एक दिनमा फर्केर गयो। फेरि पछि सालमा चाहिँ पोहोर हो चाहिँ पोहोर चाहिँ फेरि यो मकवानपुर उसमा पदमपोखरीमा फेरि आउनु भएछ क्या है, पदमपोखरीमा आउनु भएछ। पदमपोखरी आउनु भएपछि न त्यहाँ पनि आज के छ छोरी भनेर मेरो आशा लागेर त्यहाँ पनि हेर्नु जाँदाखेरि छोरी छैन, आएको छैन भने त्यहाँको अन्यहरूलाई त्यहाँको बाजेहरूलाई सबैले सोधपुछ गर्दाखेरि सदस्यहरूले सोद्धाखेरि छैन तिनीहरू त खै मैले त अहिलेसम्म कहाँ गयो, घरमा गयो होला भने है, घरमा त आएको छैन, घरको पीडित नै भयो भने त अब कसरी आउनु त, घरमा आएको भए घरमा आएको भन्नु पर्यो नि त भनेर मैले भन्दाखेरि अब घरमा आएको गएको होला भने हामी ढुक्क परेर लाग्यो। अनि त्यो निलबहादुर थिङ 12 जिल्लाको चाहिँ त्यो अध्यक्षलाई पनि मैले फोन गरेर सोध्यो, हाम्रो चाहिँ पासाङहरू कहाँ गयो त बाजे भन्दाखेरि अब घरमा गयो होला, मलाई थाहा पनि छैन, म यसो कहिले कहिले कार्यक्रम हुने गरेर तपाईँ जानुहुन्छ भनेर चाहिँ उहाँले भन्नुभयो कि। अब निलबहादुर थिङले चाहिँ अब त्यहाँ गइसकेपछि होला त बस्नु होला छोरी त्यहीँ बसिरहेको होला भनेर चाहिँ अहिलेसम्म चाहिँ मैले चाहिँ खोजलास नगरेर उसको आसपासमा होला भनेर चाहिँ म एकदम विश्वासमा लागेर चाहिँ बसेको छु।
तर धर्म उसको धर्मको लागि चाहिँ हामीले चाहिँ विरोध गरेको होइन, उहाँको लागि धर्मको अगुको लागि चाहिँ हामीले विरोध गरेको होइन। मेरो पीडित मान्छे छोरी कहाँ छ अनि हाम्रो चाहिँ राज्यले चाहिँ खोजिदिनु पर्यो, राज्यले चाहिँ मलाई चाहिँ सम्पर्क गरिदिनु पर्यो। मलाई अब उहाँले चाहिँ भेटेर चाहिँ अब रामबहादुर बम्जन अहिले चाहिँ मैले चाहिँ अहिलेसम्म गुरु नै भनेर चाहिँ मैले चाहिँ मानिरहेको छ, मैले विरोध गरेको पनि होइन। मैले किन मेरो मान्छे नभएपछि कहाँ कहाँ विदेश कहाँ कहाँ गएर पनि उहाँहरू चाहिँ फर्किसक्यो। मेरो छोरी 4-4 वर्षसम्म चाहिँ अब मैले गुफामा राखेको हो कि भने चाहिँ मैले चाहिँ लेख्दा सोचले चाहिँ राख्दाखेरि अब यति सम्पर्कमा नआएपछि अनि त्यहाँ चाहिँ मैले पत्रकारहरू चाहिँ मैले चाहिँ बोलाएको हो, भनेको हो। यो सबैले चाहिँ राज्यले चाहिँ पत्रकारज्यूहरूले चाहिँ कहाँ छ कुना काप्ची।
घरमा चाहिँ चिनी चिनी भनेर बोलाउँछ, त्यसको नाम चाहिँ चिनी माया तामाङ हो। अनि गुरुले राखिदिनु भएको चाहिँ कर्मा हो। अनि अहिले फेरि रामबहादुर बम्जनसँग गएर नाम फेरेको चाहिँ चुन्न भनेर बोलाउने गरेको थियो। उसले फेरि त्यहाँ बसेर गुरु मानेर अनि त्यो गुरुलाई एकदम मान्ने थियो। एकचोटि ड्रेस पनि फेरेको भन्छ कि अब ड्रेस पनि फेरेर आएको र एक रात दुवैजना दिदीबहिनी नै आएर कर्मा र पासाङ दुवैजना आएर एक रात बास बसेको र मसँग त भेटेको पनि थिएन, बोल्न नि पाएन। त्यतिखेर फेरि पछि पछि त भेट्छ होला, बोल्न पाउँछ होला भनेर आशा गरिरहेको थिएँ। फेरि त झन् झन् टाढा टाढा हुँदै गयो। फेरि भूकम्प आउँदाखेरि चाहिँ अब सम्पर्कमा राखिरहेको मान्छे भए हुन्थ्यो, अब कहाँ खोज्न जाने, सम्पर्कै भएन। फेरि खोज्न कहाँ जाऊँ त, उतातिर सिन्धुलीतिर एकचोटि वाङ थाप्न मम्मी चाहिँ गएको थियो, वाङ थापेर आयो, आफ्नो मान्छे नि भेटेन। त्यो त पछि हो कि अगाडि हो गुरु? सिन्धुली भन्ने ठाउँमा वाङ दिने बेलामा चाहिँ प्रेम दोर्जे गुरुहरूसँग जस्तै अब ढुक्कैसँग तपस्या गरे होला, बसे होला भनेर एकदम साँधै होला भनेर उसले सम्पर्क राखेन, भेट्न सकेन, आएन। अनि त्यस्तै होला भन्ठान्यो। फेरि ललितपुर बौमतीमा वाङ हुँदाखेरि फेरि आफ्नो मान्छे कतै भेट्छ कि, भेट्न पाउँछ कि, भेट्न नपाए पनि गुरुसँग भेट्न नपाए पनि चेलाहरूसँग सोध्न पाउँछ होला, केही थाहा होला, सूचना दिन्छ होला भनेर भेट्न आयो, खोज्न आयो। उल्टै गुरु त्यो चेलाहरूसँग सोद्धाखेरि यिनीहरू 5जना निस्केर गएको, राम्रोसँग गएको होइन, राम्रो मनले गएको होइन। गुरु यो गुरुहरूलाई पो गाल लाउन थाल्यो, यिनीहरू त आइसाबारीपट्टिको सिआइडी हो, खाना पकाउँदाखेरि नि राम्रो पाक्न दिँदैन, अनि भातमा चाहिँ त्यो बालुवा हाले जस्तो हुन्छ, तरकारी पानी जस्तो बनाउँछ मन्त्रले भन्ने त्यस्तोहरू भन्यो। हामीलाई केही वास्तै भएन, त्यहाँ केही पाएन। अनि के भन्ने, अब आफ्नो मान्छेले कन्ट्याक्ट गरेर बसिरहेको भएको थाहा हुनु, आफ्नै मान्छेले त्यो कन्ट्याक्ट छैन, अनि के भन्ने, कसलाई सोध्ने, सोध्ने मान्छेहरूलाई त्यस्तो भन्छ। अनि त्यसपछि त चुपचाप त्यसै बस्यो। बस्दाखेरि फेरि कन्ट्याक्टै नभएपछि के गर्ने, अस्ति त्यो मिडिया सेतोपाटी आउनुभयो, अनि के के कुरा राख्नुभयो, त्यो राख्यो। अहिले उसले त बेसरी विश्वास गरेर बसिरहेको थियो। अहिले यो त्यो उसहरू नि बोकेर हिँडिरहेको छु, त्यसले भिटे पात्र पनि बोकेर ल्याएको, थाङ्गाहरू पनि बोकेर ल्याएको, त्यसको पाइतलले टेकेको माटोले समेत दबाई हुन्छ, शक्ति छ भनेर त्यो शक्तिसँग एकदम विश्वास गर्यो। त्यसले माटो पनि यतिकै पोको पारेर घरमा ल्याएको थियो। मम्मीले यो थाङ्गा राखेर मङ्गलम मङ्गलम भनेर पूजा गर्नु है मम्मी, धेरै शक्ति आउँछ भनेर थाङ्गा पनि राख्न आयो त्यो गुरुको। त्यो गुरुलाई नराम्रो भनेको पनि छैन, अहिलेसम्म त्यो गुरुको आश्रममा बसिरह होला भन्ने आशा लाग्यो, भेट्न नपाएको होला भन्ने आशा लाग्यो। अनि अहिले चाहिँ आफ्नो मान्छे जिउँदो भए पनि मरेको भए पनि, मरेको भए लास पाऊँ, जिउँदो भए भेट्न पाऊँ भन्ने मात्रै खुसी चाहन्छु। तपाईँहरूले मिडियाहरूले साथ दिनु, राज्यहरूले खोजी गरिदिनु सक्नुहुन्छ भने अनि अरू त के भन्ने, अब त्यो शक्तिको हिसाबले शक्ति लाग्छ भनेर विश्वास गरेर आफ्नो गुरुहरूको साथ छोडेर उसले हिँड्यौँ। आफ्नो मान्छेकै गल्ती थियो, गुरुलाई भन्ने हामीले दोष केही पनि छैन, गुरुले आएर बोलाएर लगेको होइन। उसले त्यति पहिलाकै गुरुले त्यति राम्रोसँग दिइराखेको राखिराखेको, उसको गुफा पुरा राम्रोसँग सिद्धि बनाइदिएको, साथ छोडेको अब पार लाग्यो हो कि अहिलेसम्म हामीले त्यो रामबहादुर बम्जनलाई नराम्रो सोचेको छैन। मरेको भए लास पाऊँ, जिउँदो भए भेट्न पाऊँ, त्यति मात्रै चाहन्छु। बम्जनलाई नराम्रो सोच्ने, नराम्रो भन्ने हाम्रो त्यो ऊ होइन। त्यसको आश्रममा बस्या हुँ, आश्रममा बस्दा बस्दैमा कन्ट्याक्ट नभएको कारणले त्यसलाई त्यतिसँग चाहिँ लाग्यो हो। जस्तो भए पनि मरेको भए नि लास पाऊँ, जिउँदो भए भेट्न पाऊँ, त्यति चाहन्छु।
आज यस रिपोर्टर्स क्लब जहाँ हाम्रा नेपालको जति पनि सञ्चार माध्यमहरूलाई प्रकाशमा ल्याउनु हुने जुन यो रिपोर्टर्स क्लबमा म उपस्थित भएको छु, यहाँहरू सम्पूर्ण हाम्रा सञ्चारकर्मीज्यूहरूलाई म नेपाल अहिंसावादी बौद्ध शान्ति चक्र सङ्घको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट यहाँलाई न्यानो अभिवादन टक्राउन चाहन्छु। लासो फ्याफुल्ला टाँसिदेले नमस्कार। आजको विषयवस्तु हो कि जहाँ यही पुस 10 गते हामीले अनलाइन रातो पार्टी के सेतो पार्टी सञ्चार माध्यमबाट चाहिँ एउटा समाचार हामीले सम्प्रेषण देख्यौँ। त्यसमा जहाँनिर हाम्रो जुन यो नुवाकोट जिल्ला देउराली अहिलेको चाहिँ नि म्यागाङ गाउँपालिका वार्ड नम्बर 2 देउराली दोलेप निवासी जहाँ चिनी माया वाइपा 1 र त्यस्तै गरी मकवानपुर जिल्ला हेटौँडा उपमहानगरपालिका वार्ड नम्बर 16 निवासी फुलमाया रुम्बा 1, त्यस्तै गरी मकवानपुर जिल्ला हेटौँडा उपमहानगरपालिका वार्ड नम्बर 10 वनस्पति निवासी सञ्चलाल वाइपा लामा 13, सरी मलाई अलिकति 10, र उहाँहरू जुन अहिलेसम्म बेपत्ता अवस्थामा रहेको र उहाँहरू जहाँ तपस्वी रामबहादुर बम्जनको आश्रममा उहाँहरू लाग्नु भएको थियो र आजसम्म उहाँहरूको कुनै अत्तोपत्तो नभएको र हामीले लागिराखेको थियौँ उहाँकै आश्रममा होला भन्ने कुरो र त्यसको विषयमा हामीले जुन अनलाइनबाट त्यो खबरहरू पाइसकेपछि हामीलाई पनि जिज्ञासा सुरु भयो कि जसरी रामबहादुर बम्जन जहाँ बारा जिल्लाको रतनपुरी हलखोरीमा जुन तपस्या बस्नुभएको बेलामा नेपाल अहिंसावादी बौद्ध शान्ति चक्र सङ्घको तर्फबाट उहाँहरूको अनुरोध अनुसार यहाँ चाहिँ हामीलाई पनि सहयोग गरिदिनु पर्यो तपाईँहरूले भन्ने कुरा आएकोले हामीले धेरै सहयोग गऱ्यौँ उहाँलाई। उहाँले जे जे भन्दै जानुभयो हामीले त्यो कुरो गर्दै गयौँ। अन्तिममा उहाँको तपस्या सफल होस्, उहाँ एउटा नेपालको एउटा चाहिँ नि के अरे नेपाली, त्यसमध्येमा तामाङ एउटा बम्जन थरको भाइले चाहिँ यस्तो तपस्या गरेको बेला हामीले सहयोग गर्नुपर्छ भनेर हाम्रो सिङ्गो सङ्गठनले बहुत सहयोग गर्यो। गर्ने क्रम जाँदै जाँदैखेरि 2066 साल जहाँ मङ्सिरको 3 गते उहाँले त्यसभन्दा अगाडि हामीलाई असोज कार्तिकको महिनामा पटक पटक अब यो गढीमाईको बलिलाई रोक्नुपर्छ, हामीले विभिन्न ठाउँमा कार्यक्रम गर्नुपर्छ, तपाईँहरूले कार्यक्रम गर्नुहोस्, पूर्व मेचीदेखि महाकालीसम्म प्रचार प्रसार गर्नुहोस्, हामीले गढीमाईको बलि रोक्नुपर्छ भनेर हामीलाई उहाँले चाहिँ लगाउनु भयो। र रोकिन्छ भने त राम्रो कुरा हो, हामी यसलाई गर्छु भनेर हामीले मेची महाकाली पनि प्रचार प्रसार गऱ्यौँ। अन्तिममा उहाँले कलैयामा चाहिँ बृहत एउटा भेला कार्यक्रम राख्नुहोस् भन्नुभयो, त्यसलाई पनि हामीले राख्यौँ। अनि सर्वधर्महरू सबै धर्महरूलाई बोलाएर सम्मेलन राख्नु भन्यो, त्यो पनि भयो। अन्तिममा सबै ठाउँबाट विरोध आयो गढीमायामा यो बलि रोक्ने कुरामा। आइसकेपछि म स्वयं आफै नै मेरो साथमा 6-7 जना साथीहरू थिए र उहाँको जुन तपस्वी स्थलमा गएर सबै ठाउँबाट विरोध आइराखेको छ गुरु, अब हामी पनि एउटा प्रेस विज्ञप्ति दिउँ, सबैबाट विरोध आएको कारणले म गढीमायामा जान सकिनँ, म तपस्यामा छु भनेर तपाईँको जुन विज्ञप्ति दिउँ, हामी त्यहाँ जाँदाखेरि चाहिँ नराम्रो हुन्छ, धेरै चाहिँ नै नराम्रो हुनसक्छ भन्दाखेरि होइन म त जान्छु, जसरी पनि गएको हुन्छु त्यहाँ भने।
होइन, त्यहाँ त इन्डियाबाट धेरै बलि आउँछ, भोलि त्यहाँ हामीले चाहिँ जबरजस्ती गऱ्यो भने त्यहाँ चाहिँ बन्दुक गोलीहरू चल्न सक्छ, बम गोला चल्न सक्छ। अन्त बम गोला बारुद मेरो लागि माटो बराबर हो, केही फिकर मान्नु पर्दैन, म गएकै हुन्छु भन्नुभयो। पक्कै तपाईँ जानुहुन्छ त? मैले यही कुरा भने उहाँलाई, तपाईँको गुरु को हो हामीलाई थाहा छैन, तपाईँसँग कति शक्ति छ त्यो पनि थाहा छैन, हामी त तपाईँको विश्वास छ तपाईँको तपस्या सफल होस् भनेर। र अब त्यहाँ जानुहुन्छ भने तपाईँले जुन बेला मान्छेले त्यो बलि दिन मार गर्न आउँछ त्यो बेला चाहिँ नि हतियार उठाउने बेलामा उसको हात ककरक्क पारिदिन सक्ने शक्ति छ कि छैन? यदि छ भने तपाईँ जान हुन्छ, होइन भनेदेखि त त्यहाँ त नराम्रो चाहिँ नि ऊ हुन्छ भन्दा त्यसको लागि कोही फिकर मान्नु पर्दैन, त्यो सबै कुरो मसँग छ, कुनै हालतमा म गएको हुन्छु, गइसकेपछि सबै कुरो ठिक हुन्छ भन्नुभयो। त्यसो भए हामी के गरौँ त भन्दा तपाईँहरू 4 गते जानुहोस्, म 5 गते बिहान 3 बजे त्यहाँ आइपुग्छु भन्नुभयो। र मैले 21 जना टोली लिएर म जुन गढीमाईमा गएँ र हामी बेलुका पुग्यौँ। पुगिसकेपछि त्यहाँ डिएसपी साहेब आउनुभयो, तपाईँहरू कहाँबाट आएको भन्नुभयो, हामी चाहिँ हलखोरेबाट आएको र रामबहादुर तपस्वीज्यू आउनुहुन्छ भनेपछि पक्कै हो त आउँछु भन्नुभएको छ, त्यसैको विश्वासले आएको हो भनिसकेपछि तपाईँहरू दायाँ बायाँ काहीँ नलाग्नुहोस्, यहाँ सुरक्षित दिन गाह्रो हुन्छ भनेर भन्नुभयो। हुन्छ तपाईँले जहाँ भनेको हामी त्यहाँ बस्छौँ भने त्यो बलि दिनेको ठिक अगाडिपट्टि एउटा चाहिँ नि त्यसलाई अफ गरिदिनु, एउटा चाहिँ नि तपाईँको त्यो मधेसीहरूको छाप्रो थियो, त्यसलाई 500 रुपियाँ हामीले एक रातको दिएर हामी त्यहाँ बस्यौँ। र अनि हामीलाई परिचय माग्नुभयो, हामीले सबै परिचय दियौँ। परिचय दिँदा हामी 8-9 जिल्लाको थियौँ 21 जनाभित्र पनि। र त्यसले गर्दा अनि पछि हामी सशस्त्र प्रहरीले घेऱ्यो त्यो स्थललाई। त्यति भइसकेपछि अनि 12 बजे, 1 बजे, 2 बजे, 3 बजे उहाँ आउनु भएन, 4 बजे, 5 बजे, 6, 8 बजे आउनु भएन। नआइसकेपछि डिएसपी साहब आएर खोइ त तपाईँको तपस्या त आउनु भएन भने आउँछु भन्नुभएको आउनु भएन, अब तपाईँहरूलाई हामी सुरक्षित दिन सक्दैन, तपाईँहरू आफ्नो बाटो लाग्नुहोस्, तपाईँको तपस्या आखिरी नआउने रहेछ भन्नुभयो। अनि त्यहाँबाट हामी आयौँ, कलाई आयौँ। कलाईबाट अनि फोन गऱ्यौँ हलखोरेमा। फोन गर्दाखेरि तपस्या त्यहाँ छ कि छैन भनेदेखि छैन भने, उसको दाजुभाइहरू चाहिँ छ, ऊ छैन भनिसकेपछि यहाँ के षड्यन्त्र पऱ्यो भने हामी त्यहाँ गयौँ। उसको दाई गङ्गा अरू सबैलाई त्यहाँ राखेर सोध्यौँ, यहाँ तपस्या स्थलमा तपाईँहरू रहेछ, तपस्वी गुरु कहिले कहाँ जानुभयो भन्दा हामी पनि भेटौँ भनेर आएको, हिजो रातिदेखि यहीँ हो, भेटेनौँ भन्नुभयो। पक्कै भयो त हो भन्नु। त्यसपछि हामीलाई पनि खुल्दुल लाग्यो, तपस्या बेपत्ताको बेपत्तै। अनि पछि यो के अरे निजगढको चाहिँ इलाका प्रहरी कार्यालयको इन्सपेक्टरलाई फोन गर्नुभयो, तपाईँहरूलाई के थाहा छ कि तपस्वी? हामीलाई पनि थाहा छैन, अब तपस्या अहिलेसम्म काहीँ अत्तोपत्तो छैन भन्यो। अनि मैले पनि तपाईँहरूले पनि थाहा पाएन, थाहा पाएन भन्नुभयो। हामी त्यतिकै रह्यौँ। ठिक एक महिनापछि जब तपस्या चाहिँ नि पुसको 6 गते हलखोरेमा आउनुभएको रहेछ र निलबहादुर थिङले मलाई फोन गर्नुभयो। त्यो बेला म धनगढीमा थिएँ। ल गुरु कता हुनुहुन्छ तपाईँ? तपस्वी गुरु आउनुभयो। ल त्यसो भए तपाईँले राम्रोसँग निगरानी राख्नु, म आउँछु भने। त्यो बेला नेपाल बन्द भयो, म इन्डिया भएर जुन के अरे रक्सोल भएर म सीमा आएर बसेँ। अनि भोलिपल्ट हामीले गएर उहाँलाई ल पहिले खबर दिएँ हामी आउँदैछ भन्दाखेरि होइन कोही पनि नआउनु, यो 12 दिनसम्म अनुष्ठान छ, यहाँ त कोही पनि के अरे भेट्न पाउँदैन भनेर त्यहाँ चाहिँ जितबहादुर भन्ने लामा थियो, के अरे मोक्तान लामा, उहाँले हुँदैन, हामी कुनै हालतले भेटेर उहाँसँग हामीले कुरा सोध्नुपर्छ भन्यौँ। हामी गयौँ। गएर मैले 3 पल्ट ढोगेर गुरु तपाईँले मैले सोधेको कुरा नढोटिकन भनिदिनुहोस् है भनेर मैले भनेँ। अनि हजुर के अरे गढीमाईमा किन जानु भएन भने म त ढोगे पनि जान्न नि भनेर यसरी उत्तर दिनुभयो। तपाईँ ढोगी पनि नजाने रहेछ त हामीलाई चाहिँ किन 4 गते जानु भन्नुभयो, अहिलेसम्म तपाईँ किन बेपत्ता हुनु, त्यो गइसकेको कुरो नल्याउनु, अब सबै नयाँ कुरो गर्ने भन्नु। नयाँ कुरो होइन, हामीले उत्तर दिने ठाउँ पाएको छैन, यो सत्य तथ्य कुरो हुनु पर्यो। अर्को कुरो के आएको छ भन्दा अनि तपाईँ अहिले एक महिनासम्म कहाँ बस्नुभयो त भन्दा म त रौतहटको जङ्गलमा बसेको भन्नुभयो। अनि तपाईँले हामीलाई रौतहटको जङ्गल भन्नुभयो, फेरि हाम्रो चाहिँ खेम्बो पेमा साम्बा गुरुलाई चाहिँ सैदलाको जङ्गल भन्नुभएको रहेछ। अनि इन्सपेक्टरलाई चाहिँ कहाँबाट भन्दाखेरि इन्डियाबाट आएको भने तिनवटा कुरा हो। यो तिनवटा कुरा चाहिँ तपाईँको कुन चाहिँ विश्वास गर्ने हामीले, यो सत्य तथ्य हुनु पर्यो। अनि तपाईँ जुन इन्सपेक्टरले भेट्ने बेलामा चाहिँ तपाईँको साथमा एउटा महिला पनि छ भनेको छ, त्यो महिला तपाईँको दिदीबहिनी हो कि आफ्नो चेला हो कि चेली हो कि त्यो को हो भन्दाखेरि त्यो कुरो नगर्नु, यहाँ यो नचाहिने कुरो नगर्नु, अब यो सबै नयाँ गर्नु पर्यो। नयाँ कुरा होइन, जबसम्म यो सत्य तथ्य हुँदैन यो तपाईँले यो कुरा चाहिँ लुकाउनु पाउँदैन हुँदैन भनेर भन्नुभयो। भने हामीले त्यसपछि अनि हामीले एउटा कुरो पत्ता लगाउनु थियो, निजगढको चाहिँ इट्ट भट्टामा पुगेको छ एउटा केटीको साथमा भन्ने कुरा चाहिँ बाहिर मिडियामा आएको थियो। अनि त्यसपछि हामीले त्यहाँ गएर सोध्नु थियो, र जब सिरामा 3 गते हाम्रो चाहिँ नि के अरे लोसर कार्यक्रम र लोसर कार्यक्रम सिद्धेर म 3 गते नै त्यो निजगढको इँटा भट्टामा गएर सोध्दाखेरि हो यहाँ चाहिँ रातको 10 बजी टाइममा आएको एउटा केटी पनि छ, सेतो कुर्ता सुरुवाल लगाएको, अनि हामीलाई चाहिँ फारलाइनसम्म पुऱ्याइदियो भन्यो। फारलाइन होइन, हामी त बगाएर पारीसम्म मात्रै पुऱ्याउन सक्छु, हामी बिहान चाहिँ इँटा भट्टामा काम गर्नुपर्छ भनेर हामीले दुईवटा साइकलमा, एउटा केटीलाई एउटा साइकलमा अनि तपस्यालाई हामीले त्यो बगाए पारीसम्म पुऱ्याइदिएको हो भनेर त्यहाँको भाइहरूले भन्नुभयो। त्यसपछि म इन्सपेक्टर कहाँ आएँ निजगढमा, बुद्धको मूर्तिहरू फाल्न लाउने यी सबै चाहिँ एउटा उल्टो काम भइरहेको छ। अर्को कुरो के भन्छ, त्यहाँ चाहिँ उहाँ चाहिँ विदेशीहरू धेरै त्यहाँ झुन्डिएको पाउँछु कि फेरि पनि यस्तै किसिमको चाहिँ ऊ ल्याएर नेपालमा चाहिँ एउटा अराजकता तत्त्व उ गर्ने, भोलि राष्ट्रलाई नै खतरा पार्ने हो कि, यो हामीलाई एउटा चाहिँ नि चिन्ताको विषय आएको छ। हिजो चाहिँ बुद्ध धर्मको विषयमा जाने, अहिले चाहिँ बुद्ध धर्मलाई उथल पुथल पार्ने, बुद्ध धर्मलाई चाहिँ उ गर्दै हिँड्ने एकतिर देखिन्छ भने अर्कोतिर त्यहाँ गएर चाहिँ जुन भक्ति गरेर गएको मान्छेहरू चाहिँ गायब भइरहने, त्यहाँ चाहिँ किसिम किसिमको चाहिँ ऊ आइरहेको छ, टाइम टाइममा मिडियाले दिइरहेको हुन्छ, तैपनि त्यसलाई राज्यले चाहिँ केही वास्ता नगरेको हामीले पाइराखेका छौँ। त्यस कारणले नेपाल सरकारले वास्तविक रामबहादुर बम्जनको सत्य तथ्य के छ हामी यति चाहन्छौँ। ती मान्छेहरू किन त्यहाँ गायब भयो, त्यो मान्छेहरू कहाँ छन्, के छन् भन्ने विषयवस्तुलाई चाहिँ नि राज्यले राम्रोसँग त्यसलाई चाहिँ अनुसन्धान गरेर न्यायको दायरामा ल्याइदिनु पर्यो र त्यो ल्याइदिनु हुन म चाहिँ अनुरोध गर्दै हाम्रो मिडिया साथीहरूले यो विषयले चाहिँ राम्रोसँग यहाँले सत्य तथ्य सम्प्रेषण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। लासो फ्याफुल्ला टासीले नमस्कार।
गुरु जो चारमा।